कुन बार कपाल काट्दा के फल प्राप्त हुन्छ? हो दर्शकवृन्द, आजको श्रृङ्खलामा म हजुरहरूलाई सातवटा बारमध्ये कुन बार कपाल काट्नुहुन्छ, कुन बार कपाल काट्नु हुँदैन अनि यसले जीवनमा कस्ता खाले असर बनाउँछन् यसको बारेमा चर्चा गर्नेछु। हाम्रो च्यानललाई अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउमा भएको बेल आइकनलाई दबाउनुहोला। हामी तपाईको साथमा यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर सदैव आउने नै छौँ। सुरु गरौँ अब आजको भिडियोलाई। कपाल काट्नको बारेमा कुन बार शुभ हुन्छ अथवा के फाइदा हुन्छ? सातवटा बार मध्ये आइतबारदेखि शनिबारसम्म कुन बार कपाल काट्दा चाहिँ राम्रो हुन्छ? आइतबारको कुरा गरौँ। यदि आइतबार कपाल काटियो भने बुद्धिमा वृद्धि हुन्छ, दिमागको क्षमता राम्रो हुन्छ। तर आइतबार कपाल काट्दा आफ्नो एक महिना आयु घट्ने गर्दछ। अब सोमबार कपाल काटियो भने पुत्र नाश भन्छ शास्त्रले, सन्तानको नाश हुने गर्दछ। त्यो भएर सदैव सोमबार मात्रै कपाल काट्नु हुँदैन। 7 महिना आयु बढ्छ तर सन्तानलाई चाहिँ हानि गर्दछ, सन्तानसँगको सम्बन्ध बिग्रिन्छ सोमबार कपाल काट्यो भने। मङ्गलबार कपाल काट्दा स्वास्थ्यमा असर बनिँदछ अनि जहिले मङ्गलबार कपाल काटियो भने 8 महिनाको आयु घट्ने गर्दछ। यसै गरेर बुधबार कपाल काट्दा 5 महिना आयु बढ्ने गर्दछ, धन लाभ पनि हुन्छ, धन सम्पत्ति प्राप्त हुन्छ। बिहिबार कपाल काट्दा 10 महिना आयु बढ्छ अनि अपमान चाहिँ हुन सक्ने सम्भावना रहन्छ। यसै गरेर शुक्रबार कपाल काट्दा 10 महिना आयु बढ्दछ, वैभव समृद्धि प्राप्त हुन्छ। अनि शनिबार कपाल काट्दा 1 वर्ष आयु घट्छ, अकालमा मृत्युका योगहरू बनिने गर्दछ। आजको विषयवस्तु हजुरलाई थाहा थियो कि थिएन? यसै गरेर जन्मबार, जन्म महिना, जन्मबार, भगवानको व्रतमा बसेको बेला कपाल काट्नु हुँदैन। अब जनै पूर्णिमा आयो, घरमा श्राद्ध तिथि आयो भने त त्यो अलग्गै कुरा, त्यतिखेर काट्न मिल्यो। तर जन्म महिना र जन्मबारमा सदैव कपाल काट्न वर्जित छ। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानलमा जोडिनुहोला। हवस् त, धन्यवाद।